सफाइको कुरा गरौँ। आओ हामी खाने पानी सरसफाइको कुरा गरौँ। वातावरण स्वच्छ राख्ने संकल्प यो पुरा गरौँ। वातावरण स्वच्छ राख्ने संकल्प यो पुरा गरौँ। आओ हामी खाने पानी सरसफाइको कुरा गरौँ। जथाभावी दिशा पिसाब संक्रमणको डर, फोहोर हुन्छ टोला समाज दुर्गन्धको घर। फोहोर छुट्याउ कुहिने र नकुहिने गरी, सफा राखौँ वातावरण आफ्नो वरिपरि।
खै त यो घर भनेको बेलामा सामान भेटिनु र गोरुले बच्चा पाउनु एउटै हो। स्वास्नी गतिले नपरेपछि राखन धरनको कुनै टुङ्गो हुँदो रहेनछ।
आहा, राम्रोसँग हेर्नु पर्यो नि। राखन धरनको सबै जिम्मा हामी महिलाको मात्रै हो र। ल।
बोली हेर न त्यहाँ, जस्तो थुटुनु त्यस्तै बोली छ। कुरो सुन्दा पनि कनपारो टाटेर कानको जाली फुटेर धुवै बाहिर निक्लेला जस्तो। अबदेखि यो घरको काम म गर्छु, तैँले बाहिरको काम गर्ने त्यहाँ।
नमस्कार, म यस गाउँमा खटाइएकी ग्रामीण स्वास्थ्य प्रवर्धक, भिलेज हेल्थ प्रमोटर, छोटकरीमा VHP भन्छन्। मैले अघिदेखि तपाईँहरूको झगडा सुनिरहेकी थिएँ। महाभारतको कथा सुन्न र हेर्न त यहाँ पो आउनु पर्ने रहेछ। मलाई एउटा बाँसको टुक्रा चाहिएको थियो, दिन सक्नुहुन्छ?
किन चाहियो?
काम छ।
भित्र छ कि म हेर्छु।
ए HIV नानी,
HIV होइन, VHP भन्नुहोस् न दाइ।
VHP होइन, मलाई कुट्नका लागि बाँसको टुक्रा मगाउनु भयो क्या हो? मलाई त डर पो लाग्यो त।
त्यस्तो होइन।
ल।
एहे, यो चाहिँ अलि होइन है, अलि अर्कै छैन?
कस्तो अर्कै?
ए उहाँ रहेछ, यो भए पनि हुन्छ।
ए।
जान बाँस ल्याइदे त्यहाँ।
ल्याउँदैछु त, कति कराउँछ क्या होला।
ल, यो चाहिँ ठिक्क खालको रहेछ। यसलाई काट्ने कुरा पनि छ कि?
काट्ने फेरि कहाँ पो, ए यहाँ राखेर छ बाँस मात्रै होइन, यसले त रागो नै एकै तालमा ढाल्छ।
हैसा दिनुहोस् त। अब यसलाई यहाँ यसरी झुन्डाएर राख्ने। हेर्नुहोस्, तपाईँहरूको घरको सरसफाइको अवस्था एकदमै नाजुक छ। कुनै पनि सरसामानहरू आफ्नो ठाउँमा देखिँदैन। भाँडा माझ्ने ठाउँको व्यवस्थापन पनि गतिलो छैन। यस्तो फोहोर मैलाको कारणले त स्वास्थ्यमा नकारात्मक असर पर्छ। त्यसैले अहिलेको लागि म तपाईँहरूको घरमा रातो बिल्ला टाँसिदिँदैछु।
त्यो रातो स्टिकर भनिया त भुइँचालो गएपछि लडेर टाँस्ने होइन मुनिया।
त्यसो होइन, हामीले सरसफाइको आधारमा स्टिकरहरू टाँस्छौँ। अत्यन्तै फोहोर घरलाई रातो बिल्ला, सुधारिँदै गरेको घरलाई पहेँलो बिल्ला र पुरै सफा घरलाई चाहिँ हरियो बिल्ला। अब अहिले रातो बिल्ला टाँस्नु परे पनि अर्कोचोटि आउँदा चाहिँ हरियो बिल्ला टाँस्न पाइयोस् है। हस् त, अहिले म लाग्छु पनि।
धन्यवाद। अब भिएचपी नानीलाई घर हरियो बिल्ला टाँसेको हेर्ने इच्छा भएछ। महारानीज्यूको सरसफाइको जाँगर त देखि नै सकेको छ। म तल बजारमा गएर हरियो रङ लिएर आउँछु, त्यहाँ रङ दलिएर बिल्ला बनाइदिउँला।
त्यही त, त्यही त, नगर गिल्ला।
अनि छुटुनु हेर न,
सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ भनेको हो रहेछ। पानी पनि जोगाउन नसकिने भयो गाँठे।
जब एक बाल्टी पानीको यत्रो ठुलो बटन लगाइ छैन, कति पैसा पर्छ भन्नु अहिले तिर्दिन्छु।
भयो भयो, धाक नलगा। एक दिन होइन, दुई दिन होइन, अनि कस्तो छिमेकी परेछ गाँठे।
बुवा, मुख धुनलाई पाइन्छ नि, कसरी स्कुल जानु?
कसरी स्कुल जानु, दुई खुट्टाले टेकेर जानु नि। ओह, म भित्र हेर्छु। ए भुसुनी, यता आइज, यहाँ पानी देखि भुसुने, यो सिमाना कटेर आजबाट उता जाने होइन नि। उता जाने बित्तिकै तँलाई स्यालले खान्छ, बुझेको छैन? अबदेखि स्यालको आँगनामा पाइला टेके मात्रै देखेँ भनेदेखि तेरो यो कन्सिलको रौँ चुडेर बाख्रालाई खान दिन्छु। बाख्राले त रौँ त खाँदैन क्यारे, स्यालले फोहोर पानीले मुख धोइदिए हुन सक्छ, यो सफा पानीले मुख धो। जा अब भित्र गएर झोला लिएर स्कुल जा। मेरो अनुहारको पर्या भएदेखि गतिलो हुन्थ्यो होला, आमाको अनुहारको जन्मेर भुर्न हत्या आइलाग्यो मलाई।
ए कता हिँडेकी?
पानी लिन जान लागेको बुवा।
जानु पर्दैन त्यो ढेँडोको आँगनबाट, यताबाट घुमेर जाने।
चराले खाने पानीसम्म नभएपछि मात्रै पँधेरामा पानी लिन जानुपर्छ।
आफै जानु नि पानी लिन, अन्धा हुन्छ कस्तो हुन्छ भनेर। घर चुप लाएर बसे जस्तो सजिलो भन्ठान्या होला।
यहाँ एक लोटा पानीको न्युमा स्यालको कत्रो वचन खानु पर्यो आफूले।
फेरि झगडा गर्यो कि कसो?
झगडा मात्रै होइन, आजबाट कसैले पनि त्यो सिमाना नागेर त्यसको आँगन टेक्ने होइन भन्ने छु नि त्यहाँ मैले।
झगडा मात्र गरेर हुन्छ? उसैको ऋण खाएको छ, तिर्नु पर्दैन।
त्यति चाहिँ अब ऋण त तिरिहाल्छु नि। आज भान्जासँग पैसा मगाएको छु, भान्जाले पैसा लिएर आउने बित्तिकै त्यसको नाकको डाँडी भत्किने गरी पैसाको पिटोले हानिदिन्छु म।
पानीको धेरै दुःख छ है यहाँ। कहाँदेखि पानी भर्न आउनुभयो?
माथि घन्ज्याङ गाउँदेखि।
भन्ज्याङ गाउँदेखि? म पनि उतै हिँडेको। म भैरव मामाको भान्जा। कहाँ बोक्नु भएको? म बोकिहाल्छु नि।
होइन होइन पर्दैन, म आफै बोकिहाल्छु नि।
अब एकै ठाउँ माथि जाने मान्छे के फरक पर्छ त, म बोकिदिइहाल्छु नि।
होइन होइन पर्दैन, म आफै बोक्छु।
पछाडिबाट यत्रो उकालो छ, तपाईँलाई थकाइ लाग्छ क्या? बरु तपाईँ अगाडि अगाडि हिँड्नु, म पछाडि पछाडि बोकेर आउँछु।
ओहो, यो मेरै भान्जो होइन त? मामुली त पुरै फेरिएछ नि। अब यता आउनु पर्दैन भान्जा बाबु, उतै स्यालकै घरमा बसे हुन्छ।
मामा मलाई मारिहाल्नु नि मामा। ढोकरे
गाग्री नै बोक्ने त्यत्रो रहर थियो भने स्यालकी छोरीको किन गाग्री बोक्न जानु? मामा घर यहाँ गाग्री रित्ता लडिरहेछन्, लिएर गएर धाराबाट पानी ल्याइदिए भए पनि त हुन्थ्यो नि।
त्यस्तो के होइन क्या मामा, बाटोमा आउँदै थिएँ तिनीहरूले चिप्लेर काल्ला मुनि नै पुगेछन् गाडीसहित, अनि त्यही भएर यसो सहयोग गरिदिएको मात्रै हो मामा।
सहयोग गर्ने मात्रै हो, बुझ्दैछु भान्जा बाबु।
केही छैन मामा, भुँडी पनि ल्याएर मामा अलिकति
लाग्छ र नि खर।
यी पैसा नै ल्याइरहेको छु मामा, ठ्याक्कै 5000 छ।
ए भान्जा बाउ कहिले आउनु छैन, कहिले आउनु छैन, बल्ल आज आए
ढोकेर माइजू।
भाग्यमानी हुनु। मामाको कुरालाई लिएर चित्त नदुखाउनु, यी त यस्तै हुन्। जाउँ भित्रै गएर बात मारौँ।
ठिकै छ माइजू। मामा टोइलेट कहाँ छ?
पहिले बस्ने कि उठ्ने?
छ्यास।
ए छ्यास बस्नलाई त किन टोयलेटै जानु पर्यो भन्छ, पछाडि पाखामा गएर पिसाब फेर्ने भइहाल्छ नि। टोयलेट नबनाएको होइन क्यारे, पानीको यत्रो समस्या छ, प्रयोग मात्रै नगरेको भान्जा बाबु, पछाडि पाखामा गएर पिसाब फेरे हुन्छ।
कहाँ टोइलेट बिना पाखामा पिसाब फेर्न जानु मामा? कुन जमानामा हुनुहुन्छ तपाईँ? लाज सरम भन्ने कुरो अलिकति पनि छैन।
के गर्नु लाग्ने? अरूले चाहिँ जथाभावी पिसाब दिशा गर्दा चाहिँ हुने, हामीले चाहिँ टोयलेटमै गर्नुपर्छ भन्ने कुरा चाहिँ कुन चाहिँ कानुनको किताबमा लेखेको छ? पानीको यत्रो दुःख छ, तिमीले देखिहाल्यौ। अब हामीलाई कसैले पानी बोकेर ल्याइदिँदैन, हामी त बिहानै खोल्सामा जाने हो, मजाले फाल्ने हो, आनन्दले आउने हो।
ए हो र, मैले कुरो बुझेँ। उसो म पनि खोल्सातिर जान्छु, उतैबाट घर जान्छु।
भान्जा बाउ पनि के भए, कहाँ अझै फर्किने कुरा गर्नुमा?
अब पिसाब फेर्न खोल्सामै जानु परेपछि त्यहाँबाट घर जान कति नै लाग्छ र? अब यता आउनुभन्दा घरै जान नजिक पर्छ, त्यही भएर म त घरतिर नै लागेँ माइजू। हस् त।
बाटो त्यता होइन भान्जा, यता। स्यालकी छोरीको गाग्रीले त भान्जाको त बाटै।
अब एक लोटा पानी प्रयोग गरे न्युमा 7 पुस्तालाई पुग्ने गरी गाली गर्ने स्यालहरूको पैसा के चलाइरहनु?
भयो भयो, धेर फुर्ती लाउनु पर्दैन ढेँडो। काम पर्दा भाँडो, काम नपर्दा खै के भने जस्तो।
एक लोटै त हो नि, बाल्टी मात्रै त ठुलो थियो नि। त्यही पनि स्यालहरूलाई चाहिन्छ भने म फिर्ता गरिदिन सक्छु।
भयो, चाहिँदैन, चाहिन्छ भने अझै दिउँला। सोधेको भए भइहाल्थ्यो नि, चोर्नु पर्थ्यो।
सोध्नलाई त घरमा मान्छे बस्या हुनु पर्यो नि। अब त्यो फन्ड बोर्डले दिएको धाराबाट पानी आएपछि एक बाल्टी पानी होइन एक ट्याङ्करै दिन्छु। 7 पुस्ता नुहाउने मात्रै काम गरेर बस्नु स्यालहरू।
ए भयो भयो, मैले हारेँ भो। यस्तासँग के कुरा गर्नु, उसलाई चलाए गन्ध भने जस्तो।
होइन, यो स्याललाई त यसकै आमाले गरन लगाए दिनमा जन्माएकी रहेछन् कि क्या हो? छुटुनु पनि मोबाइलको ड्रममा चोबेर निकाले जस्तो छ। दिउँसै अन्धकार, अलिअलि पो हुन्छ र रिस उठाउनु पनि।
हजुर गफ लाउनुको नि एउटा हद हुन्छ नि, पानी फिर्ता दिन्छु रे। कति न फन बोर्डबाट आजै अहिले पानी आयो जस्तो।
पानी त आइहाल्छ नि। भोलि उहाँ त्यो फन्ड बोर्डको प्रतिनिधित्व गर्ने सहयोगी संस्थाका प्रतिनिधिहरूसँग छलफल छ भन्ने कुरो थाहा छैन तँलाई?
हेर्नुहोस्, यो गाउँको पानीको समस्यालाई मध्यनजर गरेर हाम्रो कार्यक्रम लागू गर्न यो गाउँ रोजेका छौँ। आज यहाँ हामी खानेपानी उपभोक्ता समिति गठन गर्नेछौँ र त्यो समिति र यहाँको लोकल एनजिओ फन्ड बोर्ड र फन्ड बोर्डसँग आबद्ध सहयोगी संस्था तथा उपभोक्ता समिति बीच त्रिपक्षीय सम्झौता भएपछि मात्र हाम्रो काम अगाडि बढ्छ। हामी तपाईँहरूकै गाउँमा तपाईँहरूले नै छनौट गरेका खानेपानी तथा सरसफाइ मर्मत सम्भारकर्ता VMW अनि उपभोक्ता समितिलाई समेत तालिम दिन्छौँ, जसले खानेपानी प्रणालीको मर्मत सम्भार कार्यहरू गर्नेछन्। त्यति मात्र होइन, ग्रामीण खानेपानी परियोजना लागू भइसकेपछि पानी लिन जाँदाखेरि घन्टौँ लाग्ने समयको पनि बचत हुन्छ र उक्त समय हाम्रा महिला दिदीबहिनीहरूले उत्पादनमूलक काममा लगाउनुहोस् भन्नका लागि महिला सिपमूलक तालिम पनि दिने गरेका छौँ। छुट्टै महिला प्राविधिक सेवा समूह बनाइन्छ, जसले आय आर्जनमा ध्यान पुर्याई महिलाहरूको जीवन स्तरमा सुधार ल्याउनुको साथै महिला सशक्तिकरणमा समेत टेवा पुर्याउँछ र सो प्रयोजनका लागि बिउ पैसाको रूपमा पहिले 10,000 रुपियाँ दिइन्थ्यो, तर अबदेखि 20,000 रकम उपलब्ध गराउने। अब उपभोक्ता समूह गठन गर्नलाई तपाईँहरूमध्येमा कसलाई अध्यक्ष बनाउने?
कहाँ त्यसो भनेर हुन्छ नि, चुनाव गर्ने जसले चुनावमा जित्छ त्यही अध्यक्ष हुन्छ नि।
चुनाव होइन, आज म तपाईँहरूलाई एउटा शर्त राख्छु र केही उपयोगी कुराहरू पनि तपाईँलाई बताउनेछु, ध्यान दिएर सुन्नुहोला। र अन्तमा म तपाईँहरूलाई एउटा प्रश्न सोध्छु र जसले यो प्रश्नको जवाब दिनुहुनेछ त्यसैलाई नै अध्यक्ष पदमा नियुक्त गरिनेछ। जवाब दिनेले हात उठाउनुहोस् है। VMW भनेको के हो र यसले के काम गर्छ?
BMW भने चाहिँ भाँडा मान्नेवाला।
BMW भनेको भिलेज मेन्टेनेन्स वर्कर, ग्रामीण मर्मत सम्भार कार्यकर्ता, जसले गाउँका धाराहरू मर्मत सम्भार गर्छ।
गुड। उसो भए गोविन्द पण्डितज्यूलाई चाहिँ अध्यक्ष पदमा नियुक्त गर्दा कसो होला?
यो कुरामा मेरो आपत्ति छ। जब प्रश्नको उत्तर दिनैमा अध्यक्ष बनाउने भए त हाजिर जवाफ प्रतियोगितामा भाग लिने मान्छेलाई ल्याएर अध्यक्ष बनाए भयो नि। मलाई यस्ता स्याल अध्यक्ष हुने भएदेखि खानेपानी पनि चाहिएको छैन, म यहाँ बस्नु पनि परेको छैन।
हेर्नुहोस्, तपाईँहरूमै विवाद नमिलेसम्म हामीले हाम्रो कार्यक्रम अगाडि बढाउन सक्दैनौँ। जुन दिन तपाईँहरूमा कुरा मिल्छ हामीलाई खबर गर्नुहोस् अनि हाम्रो कार्यक्रम सुरु गर्छौँ।
एउटा भडुवाले गर्दा गाउँमा आइसकेको खानेपानीको योजना नै भाँड्यो नि। कस्तो खत्तम मान्छे।
यस्तालाई त गाउँमै नराख्ने भने गाउँबाट निकालेर माला लाएर यसलाई लगाउनु पर्छ यो गाउँबाट यसलाई।
त्यही भने सबै यस्तो अनपढ र कुरा नबुझ्ने छिमेकी भएपछि साह्रै दुःख पाइँदो रहेछ। यस्ता छिमेकी त शत्रुको पनि नहोस्।
यहाँ स्यालहरूले एकदमै पढाइको ढाक दियो कि यस्ता स्यालहरूलाई के थाहा मेरो जेठो छोरो चाहिँ काठमाडौँमा डिग्री पढिरहेछ भन्ने कुरो।
मेरो पढाइ सकिने साथ तिमीलाई मैले डोली चढाइ लैजानेछु।
सुन न, साँच्चै तिमीलाई एउटा कुरा भन्नै बाँकी छ।
के कुरा?
मेरो बाबा तिम्रो गाउँ जाने रे घर हेर्नु। छोरी दिने यस्तो कुरा मैले नहेरी हुन्न भन्नुभएको छ। मैले फेरि नाइ भन्न पनि त मिलेन।
कहिले जानुहुन्छ रे?
खै त्यो त थाहा भएन।
अँ भन् छोरा,
मेरो एकजना साथीको बुवा गाउँ घुम्न आउँदै हुनुहुन्छ, हाम्रै घरमा बस्नुहुन्छ रे।
आउनु दिनु त आउनु दे. अब घरमा भएको मिठो मसिनो के के छ सबै चखाउला, ल पठाइदे।
त्यसो होइन के, मेरो विशेष साथीको बुवा आउँदै हुनुहुन्छ, राम्रोसँग सत्कार गर्नुहोला।
अब विशेष पाहुना आउने रे, विशेष सत्कार गर्नुपर्छ है बा भन्छ।
आउन चाहिँ कहिले आउने रे?
कहिले आउने भन्ने कुरो चाहिँ सोध्नै पो बिर्सेछु त। आउन चाहिँ आउने अरे, अब कहिले आउने हो?
अब विशेष सत्कार भनेपछि कस्तो सत्कार गर्नुपर्ने हो खोइ?
अब त्यो ठुला बडालाई गर्ने सत्कार भने होला नि, विशेष सत्कार भने। म घर सफा गर्नेतिर लाग्छु, तँ चाहिँ माला उन्न थालिहाल्ने त्यहाँ, अब फुट्टै आइहाल्ने हुन् कि।
लु लु, त्यसो भए म माला उन्नु गएँ।
ल स्वागत छ है हजुर, नमस्कार। माला लगाइदिइहाल्छ।
लौ लौ लौ, थाहा थाहा, हामीलाई सुरेशले सबै भनिसक्यो।
म
ए सुरेश बाउ, ल पाहुनालाई यहाँ राख्दै गर्नु त, म चिया लिएर आउँछु।
यता आउँ हजुर, यता यता आउँछ। ल बसौँ हजुर। हामी त अब यस्तै भिरपाखामा बसेका छौँ हजुर। बाटो एकदमै अप्ठ्यारो थियो, गाह्रो साह्रो के कस्तो भयो हजुर?
गाह्रो साह्रो त भएन, वास्तवमा
वास्तवमा के भन्नै पर्दैन हजुर, छोराले सबै चिज भनिसकेका छ। चिया लिउँ हजुर।
चिया कति छिटो चिया पाकेको?
हाम्रोमा त पाहुना आउने दिन त बिहानदेखि नै चिया पाक्छ, त्यस्तो जाँगरिली छ स्वास्नी। लिउँ हजुर। छोराले मलाई फोनमा सबै चिज भनिसकेका छ, एकदमै ठुलो चिनजान छ हजुर उसको।
होइन है माइला, घर चिनिएन क्या? उता पो गएछ त। कि निम्ता दिएछ तिनीहरूले? आइज यता।
होइन होइन, म आउँदै थिएँ बाटोमा उहाँहरूले सम्मान गर्नुभयो। अब सम्मानको अपमान गर्ने कुरो भएन। ए चिया खाजा पनि खुवाइदिनु भयो, खाँदैछु, मिठो छ। छिमेकी त तैँले गजबकै पाएको रहेछस्। ल हस् त, अहिले बिदा हुँ, म उसको ठुलोबाउको छोरा।
चिन्नु नजान्नुको मान्छेलाई चिया खुवाएर त्यही पनि उसकै आफन्त रहेछ है। ल
अब म स्यालको आफन्त हुँ भनेन भन्नाले बेकारमा एक चम्चा चिनी खेर गयो। तपाईँ चाहिँ त्यो गोविन्द स्यालको के पर्ने?
भैरवजीको घर होइन यो? हजुरहरू सुरेशको ए नमस्कार है।
बामा
नमस्ते हजुर, हामीले कुरो बुझिसक्यौँ हजुर, भित्र जाउँ।
अब उहाँलाई स्वागत गर्न माला चाहिने भए यो लगे हुन्छ। ए लान्छस्?
बडो थाकेर आइयो, यसो फ्रेस हुन पाए हुन्थ्यो। धारा कता होला?
धारो त होइन, पानी ल्याइदिन्छु नि।
ठिकै छ, टोइलेट जान मन लागेको थियो, टोइलेट कता होला?
अब टोइलेट त जान हुन्थ्यो तर
तर के तर
केही छैन, म मिलाउँछु हजुर। माथि उता लगेर राख्दै गर्छ ल।
आउनु आउनु,
काठमाडौँमा 3 हाँडी खाने, अनलोड गर्न चाहिँ गाउँमा आउनुपर्ने। पाखातिरै लडाएर आएको भए हुन्थ्यो नि। कति नै टोइलेटमा मात्रै दिशा बस्नुपर्ने, पाहुना पनि रङ रङका आउँछन् भने। यो छोराले पनि साह्रै दुःख दियो मलाई चाहिँ। आयो
भगीरथजी, टोइलेटमा त बस्तुबाबुको घाँसै गाएर आउनु भएको छ त, टोइलेट प्रयोग गर्नुहुन्न क्या हो?
केलाई प्रयोग नगर्नु, कहिले सामान राख्न प्रयोग गर्छु, कहिले दिशा बस्न प्रयोग गर्छु, प्रयोग चाहिँ गरिरहन्छु हजुर। मतलब धेरै जसो अब हामी घरमा बस्दैनौँ कि, कहिले सदरमुकाम कहिले यता, त्यस्तै छ हजुर। अब यसो गर्नु पर्यो, यो अलिअलि पन्साउँदै हजुर यहाँ बस्दै गर्नु पर्यो। म पानी लिएर आउँछु। लु त हजुर,
हेर यो टोइलेट हो कि स्टोर रुम हो कि लठा मात्रै छ। यहाँको मान्छेको के के हो के के हो। अरे टोइलेट छ, आखिर दिशा बस्ने चाहिँ पाखातिर, सामान राख्ने चाहिँ टोइलेटमा।
ल पानी लिनु हजुर।
ओहो, कति थोरै पानी ल्याएको, दिशा धुनलाई यति पानी, एक बाल्टी पानी लिएर आउनुहोस्।
यति पानीले त हामी दुईजना बुढाबुढी पुऱ्याउँथ्यौँ, कति नै एक बाल्टी।
आफूलाई कस्तो यहाँ हतारो भइसक्यो, पानी ल्याइदिनुहोस् है।
ल पानी नभएको बेलामा बाल्टीमै पानी चाहियो अरे। कति नै भित्र दिशा गर्दै नुहाउँदै गर्छ कि क्या यो मान्छे।
यही बाल्टी नै लैजाउ नि त।
कस्तो दुःख दिने चाहिँ पाहुना आउँछन् भने यो छोरालाई म गाला रन्किने गरी हान्छु कुन। ल एक बाल्टी नै ल्याइदिएको छु नि त्यहाँ।
त्यही ढोका राखेर जानु ल।
पुरिया रोटी र भटमास खाइरहेको थियो क्या, चर्पी वरिपरि गनाएर।
यो यसो हात धुनलाई साबुन र पानी पाउन। भाँडा पनि त्यस्तै फोहोर, भाँडा माझ्ने ठाउँ पनि त्यस्तै अव्यवस्थित। के हो यो टोइलेटहरू त्यस्तै फोहोर छ। छि,
हजुरलाई धेरै भोक लाग्यो होला, हाम्रो त यतिखेरै हो खाने।
ए कहाँ त्यो फोहोर कपालले पुछिया थाल पानीले पखाल्नु पर्छ त।
पानी त भए पो पखाल्नु नि।
ल पानी छैन भन्दैमा फोहोर त खान सकिँदैन नि, पखाल्नै पर्यो नि।
सुत्नका लागि हजुरलाई त यस्तै व्यवस्था पो गरियो त। भुइँचालोले दुइटै खाटको खुट्टा ठनक्कै बनाइदिइहाल्यो। दुखम सुखम सुतौँ है हजुर।
अब ठिकै छ, दुखम सुखम यस्तै हो, सुतौँला नै। अब रातिलाई एक जग पानी चाहिँ मलाई राखिदिनु होला है।
पानी भन्ने शब्द सुन्ने बित्तिकै मलाई चाहिँ त्यसै खोकी लागेर आउने क्या हजुर। गुड मर्निङ है हजुर।
Good morning, good morning.
निन्द्रा त राम्रैसँग पऱ्यो नि।
निन्द्रा त राम्रैसँग पऱ्यो भन्नु पर्यो, जसो तसो सुत्यो। तर बिहान उठेर नुहाइधुवाइ नगरिकन आफूलाई पानी पनि मुखमा हाल्ने बानी छैन। यसो नुहाइधुवाइको व्यवस्था मिलाइदिनु पर्यो हजुर।
लाज मान्नु के गर्नु हजुर, घर एक थोपो पानी छैन। उही तल पँधेरा गएर नुहाउनु पर्छ। तपाईँ के हेरेर बस्या, सँगसँगै जानु नि।
कस्तो तिमुर्केर कुरा गर्छ, लिएर गइहाल्छु नि। हिँड्नु हजुर।
यो बस्नु त बस्नु न। तल पँधेरैसँग जाने भए फेरि त के फर्किनु, यो कुन्टा गाउरी।
जाउँ हजुर, हाम्रो त यहाँ जो पाहुना आए पनि चलन चाहिँ यही छ, खाएको पनि पच्छ। हिँड्नु।
गोदावरी सरस्वती, हर काशी हर काशी काशी गङ्गे हर गङ्गे। खै पानी ल्याउनु न, पानी ल्याउनु अलि।
होइन, कति पानी प्रयोग गरेर यति पानीले त हाम्रो घरको सबै सदस्यलाई नुहाउनु पुग्छ। पँधेरामा कति नै पानी भयो, यतिले पुऱ्याउनु अब।
कसले हान्ने? अझ घुरेर हेर्छौ, आफै पाखा बसेर लिड पसार्ने, अझ मलाई घुरेर हेर्ने। यसरी जथाभावी दिशा पिसाब गर्दाखेरि महामारी फैलिन्छ भन्ने कुरा थाहा छ कि छैन तिमीलाई? मैले जानी जानी पाखा दिशा बसिया देखेर गाग्रीले बजाइदिएँ। अब फेरि यसै गरी दिशा बसिया देखेँ भने टाउकामा बुम पड्काइदिन्छु। ए भगीरथजी, म खासमा तपाईँको घर हेर्न आएको। तपाईँको छोराले मेरी छोरीलाई मन पराउँदो रहेछ, आफ्नो छोरी भित्रिने घर कस्तो रहेछ भनेर म घर हेर्न आएको थिएँ। न घरमा खाने पानी छ, न घर वरिपरि सरसफाइ नै छ, न एउटा राम्रो चर्पी छ। यस्ता घरमा छोडिदिनु छैन मलाई। म यति बेला घरतिर लागेँ। ऊ तपाईँको गाडी त्यहाँ तल छ, आफै लिएर जानुहोस्।
गाग्री भिरबाट तल झर्दाखेरि काचा कुचुक भए होला कि तपाईँको अनुहार पनि म कुन बेला काचा कुचुक आइदिनु भयो, हाम्रो घरमा बसिदिनु भयो, एकदमै खुसी लागेको छ। तपाईँ अन्तकाल यस्तो ढाडे बिरालोको छोरी मन पराउने मेरो त्यो छोरालाई पनि कुन बेला म पछाएर यस्तो पछारिनु छु भने नि
पछैबाट मेरो मामा खोइ ल्याउनुहोस् यता। हेर जम्मै हिलै हिलो लागेको छ मामाको काँधमा। खोइ अर्को ल्याउनुहोस्, यो पनि राखिदिन्छु। यो रित्तै पो रहेछ त। मामा ढोक गरे।
भाग्यमानी हुनु।
ए बिहेको कार्ड,
बिहेको क्यार कसको?
बेहुला र बेहुलीको नि, मेरो क्या मामा मेरो।
ए तिम्रो बिहे हँसाउँछ भन्नाले। अनि जन्ती चाहिँ कहाँ जाने?
अब जन्तीको हिसाब किताब चाहिँ यस्तो छ मामा। अब यहाँबाट अन्मेर अमलेखगञ्ज जाने, अनि अमलेखगञ्जबाट वीरगञ्ज जाने, त्यहाँबाट रेल चढेर फेरि नेपालगञ्ज जाने, अनि त्यहाँबाट सिधै शिवगञ्ज आउने मामा। अनि शिवगञ्जबाट त्यो गौरीगञ्ज आएपछि त्यहाँबाट सिधै यहाँ आउने, अनि यहाँबाट चाहिँ एकदम नजिकै छ मामा। उतै पल्लो गरौँ।
तिम्रो कञ्चटमा हानेर पञ्चट बनाइदियो भन्छ। हुँदा हुँदा आखिर त्यही अपराधीको छोरी बिहे गर्ने विचार गरेछौ भने तिमीले। यो ब्रह्माण्ड यो संसार जो सुकेकी छोरी बिहे गर्छु भन्दा नि म जन्ती खुरुक्क जान्थेँ आफ्नो भान्जालाई। मलाई यो अपराधीकी छोरी बिहे गर्ने भन्ने सुनेपछि के भावना छुटेर आयो तिमीलाई चाहिँ।
मेरो बिहेको कुराले मामा एकदम खुसी हुनुभयो। मामाको फुल समर्थन पाएँ मैले। मामाले चुलै निम्तो स्वीकार्नुभयो।
तिमी यस्ती सहरी केटी, म जस्तो गाउँले केटालाई के तिम्रो बुवाले स्वीकार्नुहुन्छ होला त? यदि उहाँले स्वीकार्नु भएन भने मसँग भागेर जानुपर्छ नि, मैले त भनिदिएको छु।
छ्या, कति आत्तिएको, बाबालाई आउन त देऊ, पहिला उहाँको कुरा त सुनौ।
तिमी जेसुकै भन छोरी, त्यो घरमा नाता गाँच्न मलाई चाहिँ मन्जुर छैन।
बाबा, हजुरले कस्तो कुरा नबुझ्नु भएको होला? त्यहाँ अहिले समस्या होला, तर परिवर्तन हुन कति टाइम लाग्छ र बाबा?
तिमी चुप लाग छोरी, जहाँ पिउने पानी समेत छैन, मलाई गाडीमा पानी बोकाएर मेरो बेइज्जत गरियो, टोइलेटको समेत राम्रो व्यवस्था छैन। फोहोर त्यस्तै, एक दिन खाना खाँदा समेत मलाई झाडा पखाला लाग्यो।
यस्तो मलाई असुविधा।
यस्तो बिरामी हुँदा पनि मलाई एक वचन भन्न है। नजिकको भूत टाढाको देउता भने जस्तै जस्तै भए पनि छिमेकी त छिमेकी नै हो नि। जिउँदाको जन्ती मर्दाको मलाई भन्छन् क्यारे, मर्दा पर्दा काम लाग्ने त छिमेकी नै हो क्यारे।
नमस्ते।
उहाँलाई अत्याधिक डायरिया भएर उहाँ बेहोस हुनुभएको रहेछ। मैले औषधि लेख्दा छ, यो खुवाउने, विशेष ध्यान चाहिँ पिउने पानी र सरसफाइमा दिने।
झगडा मिलाइदिनु पर्यो भन्नलाई यहाँसम्म आइपुग्नु हो कि कसो?
त्यसो होइन सर, गोविन्दजी र हामी त अहिले मिलिसक्यौँ सर। यस्तो मजाको मान्छे हुनुहुँदो रहेछ कि गोविन्दजी, मलाई त यति माया लाग्न थाल्यो नि उहाँको चाहिँ। यो अध्यक्ष चाहिँ उहाँ गोविन्दजीलाई नै बनाउनु पर्यो भनेर सरलाई बिन्ती बिसाउन आएको छ।
जसरी भए पनि सर हाम्रो गाउँमा खानेपानीको व्यवस्था चाहिँ हुनु पर्यो।
ल ल ठिक छ, म भोलि नै तपाईँको गाउँमा आउँछु।
भनेपछि त्यस्तो भयो।
ओहो बुवा, ढोक गरे।
भाग्यमानी होस्। यी नानीलाई त मैले चिनिनँ नि।
अस्ति आउने पाहुना कि छोरी अरे?
ए विशेष साथी, हिजो अस्ति जस्तो मात्रै लाग्छ काँधमा यत्रो बोकेर हिँडेको, अहिले न विशेष साथी नै लिएर आउने भइस। क्याप टोपी लाएर आएछ भाती। ल ठिकै छ, अब भोलिबाट चाहिँ त्यो फनबोर्डको कार्यक्रम लिएर सहयोगी संस्था गाउँमा आउँदैछ, तँ पनि एकदमै खट्नुपर्छ नि त्यहाँ।
आजबाट उपभोक्ता समितिको अध्यक्ष गोविन्द पण्डितजी हुनुहुन्छ।
आओ हामी खाने पानी सरसफाइको कुरा गरौँ। आओ हामी खाने पानी सरसफाइको कुरा गरौँ। वातावरण स्वच्छ राख्ने संकल्प यो पुरा गरौँ। वातावरण स्वच्छ राख्ने संकल्प यो पुरा गरौँ। आओ हामी खाने पानी सरसफाइको कुरा गरौँ। जथाभावी दिशा पिसाब संक्रमणको डर, फोहोर हुन्छ टोला समाज दुर्गन्धको घर। फोहोर छुट्याउ कुहिने र नकुहिने गरी, सफा राखौँ वातावरण आफ्नो वरिपरि। आओ हामी खाने पानी सरसफाइको कुरा गरौँ। वातावरण स्वच्छ राख्ने संकल्प यो पुरा गरौँ। पानीलाई फारू गरौँ खेर फाल्न, भान्साको पानी जतन गरौँ करेसामा हाल्न। झिङ्गा मच्छड आउने छैनन् ठाउँ सफा भए, रोग व्याध निर्मल हुन्छ गाउँ सफा भए। आओ हामी खाने पानी सरसफाइको कुरा गरौँ, वातावरण स्वच्छ राख्ने संकल्प यो पुरा गरौँ। वातावरण स्वच्छ राख्ने संकल्प यो पुरा गरौँ।
हेर बुढी, अब चाहिँ भने हाम्रो घरमा पनि लक्षण भेटियो। गाउँभरिकै सबभन्दा सफा घर बनाएको छु। पाहुना पाठा आउँदा पनि एकदमै इज्जत बढ्छ। अब यी भिएचपी नानीलाई सघाउनको लागि हामी पनि सारा गाउँभरि चाहिँ यो हरियो बिल्ला टाँस्नका लागि जानुपर्छ। मलाई त अहिले नै खबर आयो कि क्या हो। हेलो,
अब छोरीको बाउ भएपछि हार खाने रहेछ। तपाईँले नै जित्नुभयो हुनेवाला सम्धिज्यू। अब अलमल गर्नु भएन हजुर, राम्रो लगन जुराएर हजुरको छोरा र मेरो छोरीको बिहे गरिदिनु पर्यो।
गरिदिउँ भने गरिदिउँ सम्झिज्यू, राम्रो साइड जुराएर झ्याप्पै बिहे गरिदिइहालौँ।
यतो विततो ददातु अपरिहास उद्दिरः देवानो यथा सदमिद वृदे असन्न पायो घोराधिकारो दिवे दिवे देवानां भद्रा सुमति जजु यतां देवानगं रतिरभिनोः निवर्ततामह देवान।
मैले ठुलो दाइजो केही दिन सकिनँ सम्धि सम्धिनीज्यू। अब हजुरहरूको घरको अवस्था हेरेर मैले यस्तो दाइजो दिने निर्णय गरेँ। ल मैले त अरू धेरै ठुलो केही दिन सकिनँ। यो यी नङ काट्ने सरसफाइको लागि यो साबुन नुहाइ धुवाइ सरसफाइ रहनको लागि।
ल राख तिमीले
ल यो हजुरलाई अब यो पुछपाछ नुहाइ धुवाइ गरिसकेपछि
तौलिया दिन लाग्नु भएको रहेछ,
हजुर यो स्वीकार दिनु पर्यो हजुरले सबै यो सरसफाइ घर वरिपरि बढार कुनार सफा राख्नको लागि। यो मेरो छोरीलाई चाहिँ पानीको दुःख नहोस्, यसो पानी थापेर राख्न पनि हुन्छ।
पानीको डरम दिनुभयो।
यो हजुर ल अब यो चाहिँ नि टोयलेट निर्माण गर्नु होला, एउटा अलि राम्रो सफा सुग्घर व्यवस्थित टोयलेट बनाउनु होला भनेर।
सम्झिज्यू पनि त्यति राम्रो टोयलेट देख्नु नै भएको थियो नि। यो लगेर म नयाँ मेन्टेन गर्छु।
त्यही त नि। अब घर वरिपरि निस्केका फोहोरहरू चाहिँ ट्याक्कै यसमा जम्मा गर्ने।
फोहोर मलाई
यो भाँडोले भने फोहोर मलाई भनेर, फेरि हजुरलाई भने होइन नि।
सम्झीज्यू पनि त्यत्तिकै मजाक गर्नुहुन्छ।
अब छोरीलाई चाहिँ दुःख नहोस् सम्झी सम्झिनीज्यू।
हजुरले हात जोड्नै पर्दैन चस्मे सम्झीज्यू। तपाईँकी छोरी हाम्री छोरी, हाम्रो छोरो तपाईँको ज्वाइँ।
मामा हतार हतार लगन गाँठो कसेर आयो मामा। अब दुईतिर बिहे परेर अब मामा यता भाइको बिहेमा बिजी हुनुभयो, फेरि आफूलाई पनि हनीमुन मनाउन आजै पोखरा जानुपर्ने छ, त्यही भएर आशीर्वाद लिन आएको मामा, आशीर्वाद दिनु।
भाग्यमानी हुनु भान्जा, भान्जालाई मात्रै आशीर्वाद दिएर भएन, भान्जेबारी पनि आशीर्वाद दिएन त्यहाँ आफ्नो भान्जा भान्जेबारीले।
ल सधैँ सुखी हुनु।
भान्जा बाबुलाई त आज कस्तो राम्रो देखिएको, यो बिहेको लुगा लाएर हो कि के हो, नाक पनि यत्रो लामो लौको जस्तो नाक भित्र छिरे जस्तो देख्छु त।
मामा पनि खालि जिस्काउनुहुन्छ, मामाले जिस्काएको है। मामा अब यहाँबाट सिधै काठमाडौँ गएर अनि काठमाडौँबाट पोखराको पिनको टिएस छ, अनि पोखरामा गएर फेवातालमा डुङ्गा चढेर अनि दुई चार दिन त्यो सबै घुमेर अनि सारङकोट जाँदा पनि जाने कुरो छ, त्यो सकेर एक हप्ता पछाडि फर्केर दुलहन फर्काउन आउँछ, अनि राम्रोसँग बसेर कुरा गरौँला। ल मामा, हस् त नमस्कार। मामालाई नमस्कार गरौँ। जाउँ मामा, हिँड।
ल बिस्तारै है बिस्तारै, हाम्रा पनि नउता बिहे गर्दा गर्दै हनीमुनका लागि दौडिसक्यो कि यहाँ बसेर मात्रै त भएन नि, हेर्नु जानु पर्यो सम्झिन्छु।
ओहो गाउँथली भाउजू, मेवा त धन्नै फलाउनु भएछ।
हेर्न जुठेना दुईटा बोट रोपेको छ, मजाले फलेछ। अनि खाँदा खाँदा गरेर बाँकी रहेको चाहिँ बेच्न हिँड्या। अनि तेरो सिलाइ बुनाइ कस्तो चल्दैछ?
तल सहरा सानो टेलर खोलेकी छु, तालिम पुरा भएको पनि 2 महिना भइसक्यो। अहिले त व्यापार राम्रो छ भाउजू,
अनि तेरो देउरानीको बाख्रा पालन चाहिँ कस्तो चल्दैछ?
अहिले त एकदम राम्रो छ। फोन बोर्डले महिला समूहको लागि दिएको बिउ पैसाले बाख्रा पालनको ऋण पनि तिरिसकेछ। माउ बाख्रा ब्याउने भएको छ। उसको त स्तर नै उकासियो नि, उसको मात्र होइन गाउँको सबैको राम्रो भएको छ। गाउँका मान्छेहरू बिस्तारै बिस्तारै शिक्षित हुँदैछन्।
ए धन्य रहेछ फन बोर्ड, गाउँको मुहारै फेरिदियो। यसले त पानी मात्र नभएर सरसफाइको चेतनामै परिवर्तन ल्यायो। महिलाहरूको खानेपानी ओसार पसारमा लाग्ने बचत समयलाई जीविकोपार्जनमा लगायो। तालिम दिएर महिला सशक्तिकरणमा टेवा पुर्यायो। धन्य रहेछ फन बोर्ड, धन्य रहेछन् सहयोगी संस्था। संस्था भने त यस्तो पो हुनुपर्छ।
हरियो बिल्लाले त गर्नसम्म गर्यो। फोन बोर्डले स्वस्थ घर सर्वेक्षण प्रविधिबाट यो गाउँको स्वास्थ्य सरसफाइमा सुधार ल्याउन गरेको प्रयास त यो गाउँको लागि लक्ष्य नै भयो।
हो त, अब यो हरियो बिल्ला लाउने अभियान अन्य गाउँमा पनि फैलाउँदै लानुपर्छ।
त्यही त भने हाम्रो गाउँ त पुरै स्वस्थ र सफा भइहाल्यो, सबैको घरमा हरियो बिल्ला टाँसेको छ। आफ्नो गाउँमा चाहिँ स्वस्थ र सफा भएर भएन, पल्लो गाउँमा पनि हरियो बिल्ला टाँस्नका लागि भिएचपी नानीलाई सघाउन म चाहिँ घरबाट निक्लेको। अब त हाम्रो पुरै गाविस नै हरियो बिल्ला।
नमस्कार, म सीताराम कटेल धुर्मुस।
नमस्ते, म कुञ्जना घिमिरे सुन्तली।
धुर्मुस सुन्तली फाउन्डेसन र धुर्मुस सुन्तलीले गरेका हरेक गतिविधिहरू बुझ्नका लागि
धुर्मु सुन्तली फाउन्डेसनको पेजलाई लाइक गर्न चाहिँ बिर्सिँदै नबिर्सिनु होला अनि त्यसमा कमेन्ट्स पनि हामीले आशा गरेका छौँ र त्यसै गरी धुर्मु सुन्तली युट्युब च्यानललाई पनि प्लिज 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 सब्सक्राइब गरिदिनुहोस् अनि धुर्मु सुन्तली फाउन्डेसनको वेबसाइटलाई पनि भिजिट गर्नुहोला।
dhurmusuntali.com वेबसाइटलाई पनि भिजिट गर्नुहोला र फेरि पनि भन्छौँ, धुर्मुस सुन्तली युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। जसरी भए पनि सब्सक्राइब गर्नुहोस् है।